जिल्ला प्रशासन कार्यालय पर्साको नागरिक बडापत्रमा सेवाग्राहीको काम सकिन कति समय लाग्छ भन्ने उल्लेख छ, तर प्रशासनमा सेवा लिन भने सहज छैन। प्रशासनमा बिचौलियाको बिगबिगी बढेको सेवाग्राहीको गुनासो छ। बिचौलिया मार्फत सेवा लिन सकिने तर कर्मचारीबाट सेवाग्राहीले सहज रूपमा प्रत्यक्ष सेवा पाउन सकिरहेका छैनन्। नागरिकता बनाउनको लागि वडा कार्यालयमा सिफारिस लिन जाँदादेखि नै सेवाग्राहीहरूलाई बिचौलियाहरूले पछ्याउने गरेका छन्। नागरिकतादेखि राष्ट्रिय परिचय पत्र बनाउने क्रममा समस्या देखिएको उनीहरूको गुनासो छ।
हमरा मालूम है यहाँ बहुत दुख होला यहाँ सेवाग्राही के। यहाँ अपने एगो नागरिकता के प्रतिलिपि लेवे आएम नु तो अपने के कमती में 10 दिन से कम ना लागिएगा। आ एक आदमी के ऊपर 50 आदमी चढ़ रहा है।
गाउँ गाउँबाट आएका वृद्ध वृद्धाहरू महिनौदेखि नागरिकताका लागि जिल्ला प्रशासन कार्यालय धाउने गरेको बताएका छन्। महिनौदेखि धाइरहेका सेवाग्राहीको फाइल नै हराउने गरेको उनीहरूको भनाइ छ। आफ्नो फाइल कोसँग रहेको र कुन कागजात कमी भएको भन्ने समेत उनीहरूले जानकारी पाउन सकेका छैनन्।
प्रतिलिपि लेवे में जौना के 1 घंटा से 2 घंटा में हो जाता लोग, तौना के 2 दिन 3 दिन लगा देता लोग प्रतिलिपि में ना। तो इहे नु अन्याय बटे। माने ठीक बा, आइल गइल तो उ टाइम देलक लोग, फार्म के यदि टोकन देलक लोग जे इतना 7 दिन के बाद आओ, 7 दिन के बाद अइला पर तो उ काम होके के पड़ल नु।
तर जिल्ला प्रशासन कार्यालय भने सेवाग्राहीको काममा आफूहरूबाट कुनै ढिला सुस्ती नभएको दावी गरेको छ। 1 देखि 2 दिनभित्र सेवाग्राहीले नागरिकता लिने गरेको प्रशासनको दावी छ। केही कागजात कमी भएकोमा 2-4 दिन समय लाग्ने भए पनि सबै कागजात भएकोले कुनै समस्या नभएको प्रशासनको भनाइ छ। सरकारले ज्येष्ठ नागरिक भत्ताको लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गरे पश्चात भिडभाड बढेकोले केही ढिलाइ भएको हुन सक्ने प्रशासनको स्वीकारोक्ति छ।
7वटा स्थानीय तहमा टोली पठाएका छौँ र यहाँ हाम्रो पनि 4वटा स्टेसनले चाहिँ गएर सेवा प्रवाह गरिरहेका छौँ। र हाम्रो क्यापेसिटीभन्दा बढी चाहिँ मान्छे आएका हुन्, यो सबैलाई चाहिँ एकैपल्ट गर्नुपर्ने, फेरि वृद्धलाई चाहिँ यो सामाजिक सुरक्षा चाहिँ पाउँदैन भन्ने डरले पनि गर्ने हो, अलिकति भिडभाड देखिएको चाहिँ हो।
राष्ट्रिय परिचय पत्रको लागि जिल्ला प्रशासन कार्यालय पर्सामा 4वटा काउन्टरबाट सेवा प्रवाह भइरहेको छ। जिल्लाको 14 पालिका मध्ये 7वटा पालिकामै 7 जना कर्मचारी राखेर सेवा दिइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। ज्येष्ठ नागरिकलाई पालिकाबाट सेवा दिने गरिए पनि उनीहरू जिल्ला प्रशासनमै आउने गरेकोले चाप बढेको प्रशासनले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट।